यस्तो जीवनमा मैले रक्सी नै खाएको छैन आजसम्म, हेर्नुहोस्, रक्सी छुँदै छुन्न। रक्सी बोकेर गेलामा घरमा लान्थ्यो, श्रीमतीलाई स्कुटीमा लिएर हिँड्थ्यो। स्कुटीमा त म जो पत्रकार लेख्नु भएको छ उहाँकी सासूलाई पनि बोकेर हिँड्छु पार्टीको काममा हिँड्दा। उहाँकी श्रीमती मेरो बहिनी हुन्, उनलाई पनि लिएर हिँड्नुपर्छ। अरू यहाँ आमा दिदीबहिनी सबै मेरो गाडी घोडामा चढ्छन्, म गाडी घोडा छ, दुई तिनवटा स्कुटी छ, म चढ लिएर हिँड्छु। अब सबैले आरोप लगाउन थाल्नुभयो भने त के नचढ्नु पर्यो मसँग, के मैले नगर्नु पर्यो? भोलि उहाँहरूले पीडितले चाहिँ अदालतमा जानुहुन्छ, जारी गर्नुहुन्छ, त्यहाँ मैले फेस गर्नु पर्ला, अरू कसैले गर्नु पर्ला, त्यो विषय भयो। हामीले त्यस विषयमा आफ्नो धारणा मैले केही राख्दिनँ। म किनभने आरोपित भएपछि मैले त्यो ती अदालतमा वा प्रहरीकामा मैले दिने हो। यहाँहरूको बिचमा म चाहिँ अन्याय पऱ्यो, मैले केही गरेको छैन भन्ने सिवाय भन्दा मेरो थप कुरा केही छैन। हत्या भएपछि कोही न कोही आरोपित होला, हत्या हो भने, आत्महत्या हो भने त्यो भोलि प्रमाणले पुष्टि गर्ला, त्यसमा पहिला जुन कुरा। तर मान्छेको चरित्र हत्या गर्ने गरी जुन यो भ्रामक समाचार सिर्जना गरिएको छ, यसमा चाहिँ म घोर आपत्ति, घोर निन्दा गर्दछु। म अनुरोध गर्दछु, मेरो केही सम्बन्ध छ त्यो घटनामा, उहाँसँग केही त्यसो सम्बन्ध छ, त्यो थाहा पाइन्छ, त्यो पुष्टि हुनेछ, प्रमाणित हुनेछ। वा यहाँ उपस्थित कसैले पनि त्यो भन्न सक्छ, नवीन पौडेलले यस्तो भने म त्यो चाहिँ भोग्न तयार छु। नम्बर 4 निवासी मोहन सिंह थापाको 2076 असार 24 गते मृत्यु भएको सन्दर्भमा हाल आएर करिब 5 महिनापछि 2076 मङ्सिर 1 गते पूर्वेली न्युज भन्ने अनलाइन पत्रिकामा युवा सङ्घ मोरङका अध्यक्षमाथि हत्या आरोप भन्ने समाचार उल्लेखित केही विषयप्रति गम्भीर ध्यान आकर्षण भएको छ। सर्वप्रथम उक्त घटना आत्महत्या नभई हत्या भएको र उक्त हत्यामा मेरो समेत संलग्नता रहेको भनी लगाइएको आरोप सरासर गलत र निराधार रहेको पुष्टि पार्न चाहन्छु। किनकि उक्त घटनामा मृतकको पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानले समेत कर्तव्य ज्यान नभएर आत्महत्या नै हो भनी प्रमाणित भइसकेको अवस्थामा उक्त घटनामा संलग्न मेरो संलग्नता गलत रूपले प्रस्ट्याउन खोज्नु दुराशय र दुराग्रहको पराकाष्ठ हो मात्र हो भन्ने लाग्छ। यस समाचार आरोपको भर्सना गर्न चाहन्छु। साथै यो घटनाको सम्बन्धमा अन्य थप अनुसन्धान आवश्यक भए सत्य तथ्य पत्ता लगाई दोषी पाइए जो कसैलाई कानुनी कारवाही गर्नका लागि म माग गर्दछु। मृत्यु जस्तो सुकै प्रकृतिबाट भए पनि दुःखद र पीडादायी हुन्छ। यस घटनाबाट आहत भएको परिवारलाई एक सामाजिक र राजनीतिक कर्मीका हिसाबले मानवीय सहयोग गर्न आफ्नो कर्तव्य र जिम्मेवारी ठान्दछु। सोही जिम्मेवारी बोध गरी अरू समस्यामा परेका परिवारलाई झैँ मृतक मोहन सिंह थापाको परिवारलाई समेत मानवीय सहयोग गरेको कुरा सबैमा जानकारी गराउन चाहन्छु। तर थापा परिवारको कलह र असमझदारीलाई माध्यम बनाई मेरो राजनीतिक, सामाजिक र व्यक्तिगत चरित्रलाई क्षति पुर्याई आफ्नो अभिष्ट पुरा गर्न प्रेषित समाचारप्रति खेद प्रकट गर्दै पूर्वेली न्युजको प्रायोजित समाचारको खण्डन गरेर भर्त्सना गर्न चाहन्छु। अन्त्यमा उक्त समाचारबाट मेरो पार्टी र म आबद्ध सामाजिक सङ्घ संस्था र शुभचिन्तकहरूप्रति पर्न गएको चोट र आघातप्रति दुःख व्यक्त गर्दै उक्त आरोपित घटनामा मेरो कुनै संलग्नता नरहेको जानकारी गराउँदै उक्त नियोजित समाचारले छर्न खोजेको भ्रमबाट मुक्त हुनका लागि स्वयं अपिल गर्छु। नवीन पौडेल भनेर मैले एउटा विज्ञप्ति निकालेको छु। अब यो घटना यहाँलाई सहजै थाहा हुनुपर्छ। 4-5 महिना अगाडि मोहन सिंह थापा, जसलाई हामी चाहिँ मेरो मामाको साथी भएको हुनाले म उहाँलाई मामा भन्छु, उहाँको चाहिँ देहान्त भयो भन्ने कुरा चाहिँ बिहान 8 बजे मात्रै थाहा भयो। म स्पोर्टमा जाँदा प्रहरीहरू आइसकेर मुचुल्का सुचुल्का गर्ने क्रममै हुनुहुन्थ्यो। म चाहिँ एकदम पछि नै गएको थिएँ। बेलुका उहाँ झुन्डिने बित्तिकै उहाँको श्रीमती माइजू, उहाँ चाहिँ मन्दिरा माइजू हुनुहुन्छ, म उहाँलाई माइजू भनेर सम्बोधन गर्छु। उहाँले चाहिँ फोन गर्नुभएको छ, तर त्यो साइडमा भएको हुनाले मैले चाहिँ त्यो थाहा पाइनँ। र बिहान मात्रै म घटनामा पुगेँ। घटनामा पुगिसकेपछि म, हाम्रो व्यापार सङ्घको अध्यक्षमा दिलीप फुयाल हुनुहुन्छ, लायन्स क्लबको अध्यक्ष कुमारजी हुनुहुन्छ, हाम्रो सन्तोष आदरणीय यहाँ चाहिँ सामाजिक व्यक्ति यो संस्थाको उपाध्यक्ष हुनुहुन्छ, उहाँ लगायत हाम्रो भानु फुयाल लगायत हाम्रो टिमहरू, हामी चाहिँ जो सामाजिक रूपमा अप्ठ्यारो गाह्रो पऱ्यो भन्दा जुरुक्क उठेर हिँड्ने एउटा टिम छ। यो सामाजिक रूपमा हाम्रो चाहिँ विभिन्न संस्था आबद्ध भए पनि एउटा यसो जाउँ भन्ने छ। ती सबै हामी त्यहाँ गयौँ र त्यो पोस्टमार्टम गर्नको लागि त्यसलाई पहल गरौँ, अब मान्छे त गइहाल्यो, कानुनी विधि अगाडि बढ्दै गर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो चाहिँ इलाका प्रहरी कार्यालयमा गयौँ। त्यहाँ विशाल पानी परेको थियो। त्यो दिन पानी परेको हुनाले त्यसलाई छिटो छिटो सद्गति गर्न पाए र घरमा ल्याएर काजक्रिया गर्न थन्काउन पाए। हाम्रो सामाजिक उत्तरदायित्वबाट हामी चाहिँ कम्तीमा पनि मुक्त हुन्छ भन्ने हिसाबले हामीले त्यो सहयोग गऱ्यौँ। त्यो मानवीय हो भन्ने मलाई लाग्छ। त्यो गर्दै आएको पनि यति प्रहार भइकन अब नगर्ने भन्ने पनि छैन, किनभने यही कामका लागि जीवन समर्पण गरेर आएको हुनाले यो काम निरन्तरै गर्नु छ। तर यसलाई नै प्रोपागान्डा बनाएर होइन मान्छे नै मार्यो नवीन पौडेलले भनेर चाहिँ शङ्का गर्ने कुरा नराम्रो कुरा होइन, किनभने गरेको छ भने त भोलि कानुनले कडा उभिनुपर्छ। उहाँहरू सबैले भन्दा पनि थामिने होइन, उहाँले सहानुभूति जो राख्नु भएको छ म हार्दिक धन्यवाद दिन चाहन्छु त्यसका निमित्त। तर त्यो केही थिएन। तर उहाँकी यस्तो जीवनमा मैले रक्सी नै खाएको छैन आजसम्म, हेर्नुहोस्, रक्सी छुँदै छुन्न। रक्सी बोकेर गेलामा घरमा लान्थ्यो, श्रीमतीलाई स्कुटीमा लिएर हिँड्थ्यो। स्कुटीमा त म जो पत्रकार लेख्नु भएको छ उहाँकी सासूलाई पनि बोकेर हिँड्छु पार्टीको काममा हिँड्दा। उहाँकी श्रीमती मेरो बहिनी हुन्, उनलाई पनि लिएर हिँड्नुपर्छ।
अरू यहाँ आमा दिदीबहिनी सबै मेरा गाडी घोडामा चढ्छन्, म गाडी घोडा छ दुई तिनवटा स्कुटी छ, म चढ लिएर हिँड्छु। अब सबैले आरोप लगाउन थाल्नुभयो भने त के नचढ्नु पर्यो मसँग, के मैले नगर्नु पर्यो? यो कुनै राम्रो विषय होइन। म यति मात्रै भन्छु, आरोप लागेको कुरा त्यो प्रहरीको अनुसन्धानको कुरा, उसले भोलि पुष्टि गर्ने कुरा हो। भोलि उहाँहरूले पीडितले चाहिँ अदालतमा जानुहुन्छ, जारी गर्नुहुन्छ, त्यहाँ मैले फेस गर्नु पर्ला, अरू कसैले गर्नु पर्ला, त्यो विषय भयो। हामीले त्यस विषयमा आफ्नो धारणा मैले केही राख्दिनँ। म किनभने आरोपित भएपछि मैले त्यो ती अदालतमा वा प्रहरीकामा मैले दिने हो। यहाँहरूको बिचमा म चाहिँ अन्याय पऱ्यो, मैले केही गरेको छैन भन्ने सिवाय भन्दा मेरो थप कुरा केही छैन। तर मेरो चरित्र हत्या गर्ने हिसाबले माइजू सर मान्छे, मैले उहाँलाई माइजू भन्छु वर्षौँदेखि, यो समाजमा जसुकैले पनि भन्न सक्छ कि म चाहिँ त्यो किसिमको कुनै सम्बन्ध राख्ने खालको होइन, त्यो चाहिँ के जाँड बसेकोलाई खुवाउँदै चाहिँ अर्का श्रीमतीसँग चाहिँ हिँड्ने खालको, यो खालको सम्बन्ध व्यवहार भएको मान्छे म होइन। यति मैले यहाँलाई क्लियर भन्नुपर्छ। र यो कुरा चाहिँ मेरो लागि गम्भीर छ। हत्याको आरोप सामान्य हो, हत्या भएपछि कोही न कोही आरोपित होला, हत्या हो भने, आत्महत्या हो भने त्यो भोलि प्रमाणले पुष्टि गर्ला, त्यसमा पहिला जुन कुरा। तर मान्छेको चरित्र हत्या गर्ने गरी जुन यो भ्रामक समाचार सिर्जना गरिएको छ, यसमा चाहिँ म घोर आपत्ति, घोर निन्दा गर्दछु। म उहाँलाई पनि भन्छु जसले लेख्नु भएको, छाप्नु भएको छ, जोड्ने नै त्यत्रो हिम्मत थियो भने मन्दिरा थापासँग होइन, तपाईँको श्रीमतीसँग जोड्नु पर्यो, मलाई तपाईँ सासूसँग जोड्नु पर्यो। मोटरसाइकलमा, गाडीमा, घोडामा लिएर हिँडेको मान्छेहरूले जो बाटोमा त्यसरी चाहिँ के अरे त्यही श्रीमती हो, स्वास्नी हो भन्ने हिसाबले अभिप्राय त्यो समाचार त्यो चाहिँ फोटो टाँसेर विज्ञापन गरेर मान्छेको बदनामी हुने गरी त्यो गर्दा मेरो बदनामी हुँदैन। जति भएको छ मलाई लाग्छ म बदनामी, तर मेरो परिवार छ नि, मेरा श्रीमती छन्, मेरा सासू ससुरा छन्, मेरा बाबुआमा छन्, मेरा दिदीबहिनीहरू छन्, मेरा पनि आफ्ना छन्, उहाँका पनि होलान्, छोरीहरू छन् दुई दुईवटा। त्यसले अरूलाई चाहिँ के असर पर्छ? मलाई त केही पर्दैन, म त राजनीति गर्न हिँडेको मान्छे, सामाजिक काम गर्ने हिँडेको मान्छे, यस्ता बदनामीहरू बिचबाटै मैले यो समाजलाई सुधार्नुपर्छ भनेर हिँडेको हुनाले मलाई कुनै आपत्ति छैन। समाज यस्तै रहेछ भन्ने मैले बुझेको छु। यो बिचमा समाजलाई सुधार्न लागेको हुनाले मलाई आपत्ति छैन, तर अरू कतिले असर गर्छ भन्ने कुरा बुझौँ। यदि त्यस्तो हुन थाल्यो, त्यस्तो दुराग्रह राख्न थाल्यो भने मैले पनि कुनै अनलाइन मिडिया खोल्नु पर्ला, लेख्नेहरूका श्रीमती स्वास्नी ससुरा कहाँ खोज्दै हिँड्नु पर्ला, यो कुनै राम्रो हो? पत्रकार जगत भनेको सम्मानित अदालतले राखेको धारणामा पनि विचार राख्न सक्ने संस्था हो। समाजलाई क्लिन गर्नका लागि पत्रकार जगत चाहिएको, समाजमा चाहिँ बदनामी गर्नलाई, त्यसमा मसला बनाउनलाई, भ्युवर्स बढाउनलाई, बदनाम गर्नलाई त यो चाहिए होइन होला। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्दछु, मेरो केही समानता छ त्यो घटनामा, उहाँसँग केही त्यसो सम्बन्ध छ, त्यो थाहा पाइन्छ, त्यो पुष्टि हुनेछ, प्रमाणित हुनेछ, वा यहाँ उपस्थित कसैले पनि त्यो भन्न सक्छ नवीन पौडेल यस्तो भने म त्यो चाहिँ भोग्न तयार छु, त्यो स्वाभाविक हो। तर होइन भने यसरी यो प्रचार चाहिँ नगर्नुहोस्, बरु ठिक छ, अन्य हिसाबले के के हुन्छ, के के कमी कमजोरी रहनु नवीन पौडेलको त्यो गर्न सकिन्छ, गर्नुहोस्। तर मान्छेको चरित्र हत्या गर्ने गरी होइन, एउटा एकल महिला उहाँ, अब उहाँका छोरीहरू छन्, मेरो श्रीमती उहाँ उता बसेको छ, हेर्नुहोस् मैले के उत्तर दिनु ल भन्नु त। सामाजिक काम गर्न बिहानदेखि बेलुका राति 12 बजे फोन गर्दा पनि हामी मान्छेको घरमा जान्छौँ, बिरामी भयो भन्दा लिएर हिँड्नुपर्छ हामीले। मैले अब मेरो श्रीमतीलाई के भन्ने भोलिदेखि त कहाँ गएको थिएँ भनेर मैले सोधेँ भने मैले के उत्तर दिनु? अब यो खालको जुन अवस्था सिर्जना भएको छ, यो चाहिँ एकदम दुःखदायी छ। मलाई यो कुराले एकदमै चोट पुगेको छ र यो कुरा यस्तो नियोजित ढङ्गले जो गरिएको छ, यसले त मेरो उद्देश्यलाई, मेरो सामाजिक राजनीतिक यात्रालाई कहिले टुङ्गो अवरोध त गर्न सक्दैन। तर पनि के कुरा विचार गर्नुपर्छ भने लेख्ने कलम छ भन्दैमा जे पनि लेख्ने कुराको चाहिँ अन्त्य गर्नुपर्छ।